गृहमन्त्री रवि लामिछाने, अहिलेका गृहमन्त्री रवि लामिछानेले विगतमा राष्ट्र प्रमुखहरूको स्वागतको लागि सार्वजनिक बिदा दिनुको उहाँले एकदमै विरोध गर्नुहुन्थ्यो। आज उहाँकै गृहमन्त्रीको कार्यकालमा सार्वजनिक बिदा दिएको छ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ? पुरानै नेता सरह भएन?
उहाँ चाहिँ आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ नेता, तर मलाई कस्तो लाग्छ भन्दा उहाँ चाहिँ कसैद्वारा चल्ने एक किसिमको एउटा रिमोट सिस्टमबाट चल्ने मान्छे हो। गृहमन्त्री हाम्रो देशको त्यही हो। खासै कि उहाँ चाहिँ त्यति धेरै यो विषयमा परिपक्व हुनुहुन्न, कसैले जे भन्यो त्यही काम गर्ने हो, उहाँ त्यसरी हिँड्ने हो, अलिक पब्लिसिटीमा बढी फोकस गर्ने मान्छे हो, म त्यसरी चिन्छु उहाँलाई।
हस्, thank you sir. ल साथीहरू हेर्नुहोस् है, जन आक्रोश पनि देखियो। कतारका महामहिमलाई स्वागत गर्नुपर्छ, तर स्वागत गर्नुको सट्टा हामीले हाम्रो देशमा सार्वजनिक बिदा दिएर देशलाई घाटा हुने काम गर्नुहुन्न भन्ने मेसेज उहाँले दिनुभएको छ। महामहिमको स्वागतको लागि हामीले हर कसर, कुनै कसर बाँकी राखेका छैनौँ, तर सार्वजनिक बिदा दिएर देशको अर्थतन्त्रदेखि लिएर देशको हरेक क्षेत्रलाई ठप्प पार्नु उचित थिएन, उचित होइन भनेर उहाँले भन्नुभएको छ। तर उहाँको यो भनाइ पनि जायज हो। आफ्नो ठाउँबाट हामीले हेर्न जरुरी छ। काठमाडौँलाई ठप्प पारेर कतारका राजालाई स्वागत गर्नु नेपाली जनताको हितको कुरा हो कि होइन, के हो त यो? आज हामीले तपाईँलाई देखाउनेछौँ कतारका राजाको भ्रमण नेपालमा भइरहँदा फेरि उहाँले नेपाललाई अब कस्तो किसिमको साथ दिनुहुन्छ त? उहाँले नेपाललाई आर्थिक रूपमा होस् वा श्रमको रूपमा होस्, हरेक क्षेत्रबाट कतारले नेपाललाई साथ दिइरहँदाखेरि उहाँको यो भ्रमणले नेपाललाई एउटा माइलस्टोन क्रिएट गर्छ अथवा कस्तो भूमिका दिन्छ त? आज हामीले तपाईँलाई सम्पूर्ण विवरण देखाउनेछौँ। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्। ल साथीहरू, कतारका राजा शेख तमिम बिन हमाद अल थानीलाई स्वागत गर्नको लागि म यति बेला एयरपोर्ट आइपुगेको छु। उहाँको सुरक्षाको लागि नेपाल प्रहरी खटिएको छ। प्रत्येक 5-10 मिटरको दूरीमा नेपाल प्रहरीले उहाँलाई स्वागत गरेको छ, सुरक्षा दिएको छ। काठमाडौँका सडकहरू चिल्ला बनेका छन्, कुनै धुलो उडेको छैन। नेपाली जनताहरू काठमाडौँको धुलाम्य सडकमा हिँड्नुपर्ने बाध्यता आज चाहिँ मेटिएको छ, भोलिसम्म मेटिनेछ, किनकि कतारका राजा 2 दिने औपचारिक भ्रमणको लागि नेपाल आउनुभएको छ। उहाँको राजकीय भ्रमणलाई नेपालले धुमधामका साथ मनाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेल एयरपोर्टमा गएर उहाँलाई स्वागत गर्नुभएको छ भने रात्रिकालीन भोज शीतल निवासमा उहाँले दिनुभएको छ। कतारका राजाको यो चाहिँ उच्च स्तरीय भ्रमण पहिलोपटक भएको हो। 47 वर्षको कतार र नेपाल बिचको कूटनीतिक सम्बन्धले आज पूर्णता लिएको छ, किनकि उहाँको औपचारिक भ्रमण नेपालमा पहिलोपटक हो। यो राजकीय भ्रमणलाई नेपालले धुमधामका साथ मनाउने गरेको छ, मनाउन चाहन्छ, मनाएको छ, किनकि सार्वजनिक बिदा दिएर उहाँको स्वागत गरिएको छ आज। ल हेर्नुहोस्, ठाउँ ठाउँमा कतारका राजाको स्वागतद्वार निर्माण गरिएको छ। ल राजा आउँदै हुनुहुन्छ।
राजा आउनुभयो तर प्रेस बन्द गरे के यो समस्या हो।
हजुर के भन्नुभयो?
राजा आउनुभयो तर सार्वजनिक बिदा भयो। कमसेकम राजा आउनुभन्दा पहिला 2 घन्टा पहिलासम्म त ब्याङ्कहरू, सरकारी कार्यालयहरू, गाडी घोडाहरू हिँड्न दिनुपर्छ नि। अनि राजा चाहिँ कतारको आउने अनि नेपाली जनतालाई दुःख दिने, देशभरि सबै सरकारी अफिस कार्यालयहरू बन्द गर्ने, यो त दुःखको कुरा भयो नि।
तर नेपालमा शक्तिशाली देशका राष्ट्र प्रमुखहरू आउँदाखेरि जहिले पनि सरकारी बिदा दिने प्रचलन छ, त्यसलाई मान्यता दिँदै अहिले कतारका राजा आउँदा उहाँलाई उहाँको सुरक्षा भनौँ अथवा उहाँको सत्कारको लागि यो औपचारिक बिदा दिनुको लागि के भन्नुहुन्छ?
सुरक्षा उहाँ त नेपाल देशभरि आउन लाग्नु भएको होइन नि त, उहाँ त काठमाडौँमा आउन लाग्नु भएको हो होइन। त्यो त नेपाली जनतालाई कहाँ बेनिफिट भयो भन्ने कुराहरू हो नि त। नेपाली जनताहरूले त दुःख पाइराखेको अवस्था हो होइन। कतिजनाले गाडी पाउँदैन, दिनभरि मान्छेहरू सरकारी कामले मान्छेहरू आइराखेको हुन्छ, इमर्जेन्सी हुन्छ। अनि पब्लिकलाई हेर्ने कि अब एउटा कोही राजा आयो भनेर त्यसको बढाउको लागि चाहिँ हामीले त्यसलाई हेर्ने भन्ने हुन्छ नि त होइन। 2 घन्टासम्म, 2 घन्टाको लागि खोलेर सरकारी कार्यालयहरू त्योभन्दा अगाडि अलर्ट गरेर सुरक्षा दिन पनि त सकिन्थ्यो, वैकल्पिक उपाय पनि त थियो नि होइन। अहिले हेर्नुहोस् कतिजना डलर छाड्न गइराखेको छ, कतिजना सरकारी कामको लागि हामी नै फर्किराखेका छौँ। हामीले कति एयरपोर्टहरूमा जानुपर्ने कामहरू बन्द भइराखेको छ। त्यसो हुँदाखेरि आउँछ, तर जहाँ आयो त्यो ठाउँमा चाहिँ सुरक्षा दिनु हाम्रो कर्तव्य हो। हाम्रो लागि ठुलो पाहुना, महामहिम पाहुना हुनुहुन्छ। तर यसरी राज्यको सबै राज्यभित्र भएका सबै मानिसहरू चाहिँ मानिसहरू चाहिँ दुःख दिनु चाहिँ राम्रो।
ल साथीहरू हेर्नुहोस् है, तपाईँलाई मैले देखाइरहेको छु काठमाडौँको यो अवस्था, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको यो अवस्था। युवाहरू लाइन लागेका छन्, नेपालमा भविष्य छैन, नेपालमा भविष्य सकियो भनेर आज युवाहरू विदेशिन बाध्य भएका छन्। केही सर्टन पर्सेन्ट रहरले विदेशिनु परेको छ भने धेरै मानिसहरू यहाँ बाध्यताले विदेशिनु परेको छ। कुनै रेलवे स्टेसन अथवा कुनै बस पार्कको अवस्थाभन्दा खराब अवस्था देखिएको छ त्रिभुवन विमानस्थल। अझ कतारका शेखको स्वागत गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अफिसियल्ली आधा घन्टाको लागि बन्द भएको छ, तर वास्तवमा भन्नुपर्दा यो आधा घन्टा होइन, 1 देखि 2 घन्टासम्म बन्द हुनेछ। ल युवाहरूको अवस्था देख्नुहोस्, युवाहरू नेपालमा भविष्य छैन, सकियो नेपालको भविष्य। अब देशले काँचुली नफेरेसम्म अबको 15 मिनटभित्र एयरपोर्ट बन्द हुँदैछ। दर्शकबिन ल हेर्नुहोस् है, ल हाम्रा खैरे दाजुभाइहरू नेपाललाई बिदाई दिँदैछन्। ल सपना र आश बोकेर युवाहरू बाहिरिँदैछन्। ल हेर्नुहोस् है, आशाका किरणहरू आँखामा, खुसी छैनन् सबै।
15 मिनटपछि जान चाहने महानुभावहरू 2 घन्टासम्म बाहिर जान पाउने हुने छैन भन्ने जानकारी गराउँदछु। धन्यवाद।
कतारका शेख तमिम बिन हमाद Sheikh Tamim bin Hamad. Hello Sheikh Tamim bin Hamad Al Thani. ल साथीहरू, कतारका महामहिम शेख तमिम बिन हमाद अल थानीलाई नेपालले औपचारिक रूपमा स्वागत गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा आधा घन्टा बन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा आधा घन्टा बन्द भएको छ भने अनअफिसियल्ली 1 देखि 2 घन्टा बन्द हुनेवाला छ। र युवाहरू यति बेला भविष्य खोज्नको लागि त्यही अमिरका देश, त्यही राजाका देश कतार जाँदैछन्। राजाले सञ्चालन गरेको नेपाल। हेलो, ल हेर्नुहोस् है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू भविष्य खोज्न विदेशिँदैछन्। नेपालमा भविष्य सकियो भन्दै रोजीरोटीको लागि, आफ्नो पेट पाल्नको लागि, परिवारको पेट पाल्नको लागि युवाहरू विदेशिँदैछन्। खुसी लाग्यो। एउटा खैरेनी छ नि यहाँ। हेलो, नमस्ते, how are you, where are you from? ल हामीले खैरेनी दिदी बोल्न मान्नु भएन, ठिकै छ, नबोले पनि हामीलाई बाल छैन, हामीलाई नेपाली दाजुभाइ बोल्ने छन् नि। दर्शकबिन, कतारका राजा शेख मोहम्मद बिन हमाद अल थानी पहिलो पटक नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपालले भने धेरै पटक उच्च स्तरीय भ्रमण गरिसकेको छ। सन् 1998मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले कतारको भ्रमण गर्नुभएको थियो भने 2005मा आएर तत्कालीन राजा ज्ञानेन्द्रले पनि कतारको भ्रमण गर्नुभएको थियो। गणतन्त्रमा आइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कतारको औपचारिक भ्रमण गरिसक्नु भएको थियो भने कतारबाट नेपालको राजकीय भ्रमण यो पहिलो पटक हो। 47 वर्षको कतार नेपाल बीचको कूटनीतिक सम्बन्धपछि पहिलो पटक कतारका राष्ट्र प्रमुख नेपाल आउनुलाई नेपालले पनि निकै नै शानका साथ हेरेको छ। दोहाबाट निस्केका कतारका अमिर फिलिपिन्स हुँदै बङ्गलादेश हुँदै आज नेपाल आउँदै हुनुहुन्छ। यो स्वागतयोग्य कुरा हो, तर नेपालले गरेको स्वागतपछि कतारका अमिरले एक किसिमको सम्झौता गर्ने चहल पहल गर्ने कुरा पनि बाहिरिएको छ। कस्तो किसिमको सम्झौता हुन्छ त्यो भने रहस्यको घेराभित्र नै छ। कतारका अमिरबाट नेपालले धेरै अपेक्षा गरिरहँदाखेरि नेपालले नेपालका प्रधानमन्त्रीबाट के अपेक्षा गर्ने त, यो मूलभूत प्रश्न बनेको छ। नेपालका प्रधानमन्त्री स्वयंले कतारका अमिरबाट आश गर्छन्, विदेशी कूटनीतिज्ञबाट आश गर्छन्, त्यो आश गर्ने अवस्था आइसकेको छ। नेपालले भने कोबाट आश गर्ने, यो मूलभूत प्रश्न उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होस् चाहे राष्ट्रपति रामचन्द्र पौडेल होस्, नेपालले अब यिनीहरूबाट आश गर्दैन। युवाहरू खाडीको गर्मीमा जल्न बाध्य छन्। यी युवाहरूको अवस्था हेर्नुहोस् तपाईँले। अब आशा गर्ने नेपालका नेताहरूबाट होइन, गणतन्त्रमा आइसकेपछि पनि नेपाली जनताहरू नै अशिक्षित भए, नेपाली जनताहरूकै कमजोरीपनले नेताहरूले फाइदा लिइरहेका छन्। तपाईँ नेपाली जनता हो, एयरपोर्टमा अहिलेको अवस्था हेर्नुहोस् त, नेपाली दाजुभाइहरू बाहिरिरहेका छन्। तपाईँ मासु भातमा नबिक्नुहोस्। चुनाव आउँदै गर्दाखेरि तपाईँले नेपालको यो अवस्था बनाउनुमा तपाईँ पनि केही हदसम्म जिम्मेवार हुनुहुन्छ। त्यसैले नेपाल बनाउनको लागि तपाईँहरू कुनै पनि राजनीति दलको लगाम, कुनै पनि राजनीतिक दलको झन्डा मुनि नबसेर राम्रो काम गर्ने राम्रो व्यक्तिलाई जिताउनुहोस्, बल्ल नेपाल बन्छ। कतारका अमिर, कतारका राजालाई नेपालले स्वागत गरिरहँदा फेरि हाम्रा देशका युवाहरूलाई विदाई गर्नु बाध्यता परेको छ, विदाई गर्नु परेको छ। कतारका अमिर नेपाल भित्रिँदैछन्, हाम्रा देशका दाजुभाइहरू, दिदीबहिनीहरू विदेशिनु परेको छ। यो कठोर अवस्थालाई तपाईँले हेर्न सक्नुहुन्छ। कतारका राजालाई हामीले स्वागत गर्नुपर्छ, यो हाम्रो लागि गौरवको विषय हो। तर देश यति बेला रोइरहेको छ, देशले युवाहरूलाई विमानस्थलबाट फेयरवेल गरिरहेको छ, विदा गरिरहेको छ, विदाई गरिरहेको छ। हाम्रो देश त इतिहासको कुनै कालखण्डमा कसैको उपनिवेश बनेन, कसैसँग झुकेन, तर आज आएर हामीले अरबको मरुभूमिसँग हात थाप्नु परेको छ। बाध्यताको नोकरी गर्न गएका युवाहरूलाई रोजीरोटी दिएको कतारलाई तपाईँ के भन्नुहुन्छ? नेपाल किन बनेन, कतार किन बन्यो? मिडल इस्टका देशहरू कसरी बने? तेलले बने अथवा राम्रो नीतिले बने? राष्ट्र प्रमुखहरूको राम्रो क्रियाकलापले बने? देश बनाउँछु भन्ने सङ्कल्प लिएका नेताहरूले देश बनाए, शेखहरूले देश बनाए। आज हाम्रा नेताहरू कहाँ चुके? मेरो भ्लगलाई तपाईँले मन पराइदिनु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस्। दर्शकबिन, कतारका राजा शेख मोहम्मद बिन हमाद अल थानी नेपालको औपचारिक भ्रमणको लागि काठमाडौँ अवतरण गर्नुभएको छ। साँच्चीकै यो अवस्थामा नेपालले राजालाई स्वागत गर्नको लागि कुनै कसर बाँकी राखेको छैन। यति बेला काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त देखिएको छ। युवाहरू विदेशिन बाध्य छन्। विदेशिन बाध्य भएका युवाहरूलाई यति बेला अप्ठ्यारो अवस्था परेको छ, किनकि ट्राफिक जाम भएको छ। यति बेला काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको अवस्था छ। यति बेला अब औपचारिक रूपमा कुनै पनि फ्लाइट हुने छैन आधा घन्टादेखि 1 घन्टाको समयको लागि। र यति बेला यात्रुहरू बिचल्ली जस्तै परेका छन्। उनीहरूको स्वागतको लागि, कतारका राजाको स्वागतको लागि नेपालले जुन किसिमको भूमिका खेलेको छ, जुन किसिमको सुरक्षा नीति अपनाएको छ, त्यो स्वागतयोग्य छ। तर सार्वजनिक बिदा दिँदाखेरि नेपाललाई कति घाटा पर्छ भन्ने कुरा नेपालले त्यो मनन गर्नुपर्छ, किनकि विदेशबाट राष्ट्र प्रमुख आउँदाखेरि नेपालले बिदा दिँदाखेरि नेपाललाई आर्थिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रबाट नेपालले घाटा बेहोर्नु परेको छ। यो ट्रेन्डलाई हामीले अन्त्य गर्नु पर्थ्यो, तर नेपालमा नयाँ गृहमन्त्री रवि लामिछाने आइसकेपछि पनि यो पुरानै ट्रेन्ड बसेकोले यो दुःख व्यक्त गर्न चाहन्छौँ, किनकि रवि लामिछानेबाट धेरैले आश गरेका थिए, तर पुरानै ट्रेन्ड कायम भइरहँदा फेरि रवि लामिछाने पनि पुरानै बोतल, पुरानै नयाँ बोतलमा पुरानै रक्सी हुन् भनेर थाहा पाइएको छ। ल, कतारका राजालाई स्वागत गर्नको लागि नेपाली अन्तर्राष्ट्रिय विमानस्थल यति बेला अस्तव्यस्त देखिएको छ। अबको 1 घन्टापछि, सम्भवतः अबको 1 घन्टापछि यहाँ पुरै एयरपोर्ट खाली हुनेछ। यो क्याओस, यो भिडभाड तपाईँले देख्नुहुने छैन। र यही छ, यस्तो छ प्रत्येक दिन दैनिक यो एयरपोर्टको। युवाहरू नेपालको पहाडमा काम गर्दैनन्, युवाहरू नेपालमा काम गर्दैनन्, युवाहरूले विदेश ताक्छन्, विदेशी भूमिमा जान हत्या गरेका छन्, बाध्य भएका छन्। यस्तो छ, हेर्नुहोस् नेपालको स्थिति तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ। सबै युवाहरू कोही कोरिया, कोही मिडल इस्ट, कोही मलेसिया, कोही युरोप, सबैजना विवश छन्। दलालबाट ठगिएका मानिसहरू पनि यहीँ छन्। अप्ठ्यारो जीवन बिताउन नेपालमा नसकेर अगाडि बढेका युवाहरू पनि यहीँ छन्। साथीहरू हेर्नुहोस् है, विजय, विजय, यहाँ न, एकछिन यहाँ न। ओए, त म त्यो माइक लगाइदिन्छु कि त्यहाँ कतारको राजा भने क्या त्यहाँ।
कतारको राजा नेपालमा आउनुभयो, स्वागत मरहबा सलाम वालेकुम, स्वागत मरहबा सलाम वालेकुम। कतारको राजा नेपालमा आउनुभयो, स्वागत मरहबा सलाम वालेकुम, स्वागत मरहबा सलाम वालेकुम। कतारको राजा नेपालमा आउनुभयो, स्वागत मरहबा सलाम वालेकुम, सलाम वालेकुम। कतारको राजा नेपालमा आउनुभयो, स्वागत मरहबा सलाम वालेकुम।
ल साथीहरू है, एयरपोर्टको इन्ट्री पोइन्टमा हामी आएका छौँ। अब इन्ट्री गरेर अहिलेको एयरपोर्टको अवस्था हेर्न जान्छौँ हामी, कस्तो छ स्थिति। ल हेर्नुहोस् है, एयरपोर्टमा भरि भित्र छिर्न पाइयो, नत्र गाह्रै होला भन्ने सोचेको थिएँ मैले। त्यहाँदेखि माथिको रुटमा चाहिँ जान पाइँदैन जस्तो लाग्छ। ल वान एन्ड ओन्ली सुचारू भएको काठमाडौँ इन्टरनेसनल एयरपोर्ट। ल साथीहरू है, नेपालको एउटा मात्रै सुचारू भएको एकदम लाइफलाइन मानिएको अन्तर्राष्ट्रिय विमानस्थल। हुन त थुप्रै अन्तर्राष्ट्रिय विमानस्थलहरू प्रपोजमा छन् र पोखरा भैरवा विमानस्थल अन्तर्राष्ट्रिय रूपमा सञ्चालनमा आइसकेका छन्, तर तिनीहरूले मार्केटिङ नपाएर हो अथवा केले गर्दा हो उनीहरूको अवस्था ठिक छैन, उनीहरू सुचारू रूपमा छैनन् राम्रो तरिकाले। ल हेर्नुहोस् है, ल साथीहरू, Kathmandu International Airport also known as Tribhuvan International एयरपोर्टमा म यति बेला आइसकेको छु। कतारका अमिरको स्वागत गर्नको लागि मेरो यो यात्रा तय भएको छ। ल हेर्नुहोस् है, ल ट्राफिक, एयरपोर्टमा ट्राफिक पनि एकदमै कम छ है। आज चाहिँ धेरै भिडभाड छैन एयरपोर्ट, विगतका तुलनामा अहिले एयरपोर्ट खासै बढी चहलपहल छैन। महामहिमको स्वागतको लागि नेपालले अपनाएको यो नीतिलाई हामीले स्वीकार्नुपर्छ। ल साथीहरू, कतारका महामहिमको स्वागत गर्नको लागि नेपालले अपनाएको यो नीति अथवा नेपालले गरेको यो कामलाई तपाईँले कसरी हेर्नुभएको छ? हाम्रो देश त इतिहासको कुनै कालखण्डमा कसैको उपनिवेश बनेन, कसैसँग झुकेन, तर आज आएर हामीले अरबको मरुभूमिसँग हात थाप्नु परेको छ। बाध्यताको नोकरी गर्न गएका युवाहरूलाई रोजीरोटी दिएको कतारलाई तपाईँ के भन्नुहुन्छ? नेपाल किन बनेन, कतार किन बन्यो? मिडल इस्टका देशहरू कसरी बने? तेलले बने अथवा राम्रो नीतिले बने? राष्ट्र प्रमुखहरूको राम्रो क्रियाकलापले बने? देश बनाउँछु भन्ने सङ्कल्प लिएका नेताहरूले देश बनाए, शेखहरूले देश बनाए। आज हाम्रा नेताहरू कहाँ चुके? मेरो भ्लगलाई तपाईँले मन पराइदिनु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस्।